दाङमा आप्रवासी चराको संरक्षणका लागि पहल सुरु भएको छ। राप्ती नदीमा आप्रवासी चरा विचरणका लागि आउने गरे पनि नदीमा मानवीय गतिविधि बढ्दै जाँदा चराको वासस्थान जोखिममा पर्न थालेको भन्दै संरक्षणका लागि पहल सुरु भएको हो। नेपाल पंक्षी संरक्षण संघले विभिन्न दातृ निकायहरूको सहयोग र स्थानीय तथा प्रदेश सरकार संघको सहकार्यमा रैथाने र आप्रवासी चराहरूको अवस्था तथा जैविक विविधता लगायतका विषयमा अध्ययन र संरक्षण गर्ने कार्य सुरु गरेको छ। एक रिपोर्ट। दाङमा चराको वासस्थान सङ्कटमा पर्न थालेपछि संरक्षणको चिन्ता थपिएको छ। यही चिन्ताकै कारण अहिले देउखुरीको चुरे वन तथा पश्चिम राप्ती सिमसार क्षेत्रमा आप्रवासी चराको संरक्षणका लागि विशेष परियोजना लागू भएको छ। नेपाल पंक्षी संरक्षण संघको पहलमा अगस्त 2025 देखि मे 2026 सम्म सञ्चालन हुने यो परियोजना दाङको राप्ती गाउँपालिका, लमही नगरपालिका, गढवा गाउँपालिका र राजपुर गाउँपालिकामा कार्यान्वयन हुँदैछ। विगत केही वर्ष पहिले सम्मदेखि चराहरू अहिले बिस्तारै हराउन थालेपछि स्थानीय संरक्षणकर्मी र सरकारवाला निकायहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले चराहरू संरक्षणका लागि सबैले आफ्नो ठाउँबाट आवश्यक भूमिका बनाउन आग्रह समेत गरेका छन्। संरक्षक कर्मीहरूले अब समुदाय स्तरदेखि सरकारवाला निकायहरू गम्भीर भएर लाग्नुपर्ने समेत बताएका छन्।
हामीले विषादीहरू प्रयोग गर्छौँ, विषादी सँगसँगै चाहिँ त्यही विषादी खायो भने चराहरू हाम्रा चाहिँ गिद्धहरू विभिन्न मरिराखेका छन्। भनेपछि त्यसलाई हामीले कसरी जोगाउने हो? त्यस कारण यसमा महत्त्वपूर्ण रोल भनेको हामी संरक्षणकर्मीको दायित्व भनेको स्थानीय समुदायहरूलाई हामीले चाहिँ परिचालित गर्ने हो, उहाँहरूलाई बुझाउने हो, जनचेतना जागृत गर्ने हो र सँगसँगै स्थानीय सरकारलाई पनि हामीले जबसम्म यो कुरा चाहिँ महसुस गराउन सक्दैनौँ, बुझाउन सक्दैनौँ, तबसम्म वन मन्त्रालय अथवा हामी चाहिँ यो सरकार राख्ने निकायले मात्रै चाहिँ यो सफलता हासिल गर्न सक्छौँ जस्तो मलाई लाग्दैन।
पहिलो समय वातावरण विरुद्ध मानवीय क्रियाकलापहरूले चराहरूको वासस्थानको विनाश, जलवायु परिवर्तन र भौतिक पूर्वाधारका कारण आप्रवासी चराहरू सङ्कटमा परेको चरा विज्ञको भनाइ छ। चरा संरक्षणका लागि मानवीय व्यवहार सुधार गर्नुका साथै वैज्ञानिक अध्ययन र संरक्षण कार्यलाई सबै पक्षबाट तीव्र बनाउनु पर्ने चरा विज्ञ डाक्टर आनन्द चौधरीले बताउनुभयो।
स्थल हुन्छ भने त्यो क्षेत्रहरूको संरक्षण गर्नु बढी जरुरी छ।
नेपाल पंक्षी संरक्षण संघले राप्ती नदी क्षेत्रमा चरा गणना समेत गर्दै आएको छ। यहाँ दुर्लभ गिद्धदेखि चराहरूको गणना गरिएको थियो, तर चोरी शिकारीदेखि चराको वासस्थान नै जोखिममा पर्न थालेपछि संरक्षणकर्मीहरूलाई चिन्ता थपिएको हो। सरकारले सबै क्षेत्रमा काम गरे पनि चरा संरक्षणका विषयमा कसैको ध्यान नगएकाले नेपालमा रहेका चराहरूको अवस्था, वासस्थान र जोखिम लगायतका विषयमा सबै पक्षलाई जागरुक बनाई चरा संरक्षणमा लाग्न अभियान सुरु गरिएको परियोजना अधिकृत भूपाल नेपालीले बताउनुभयो।
चराहरू पनि बसाइसराई गरेर विभिन्न देशहरूबाट विभिन्न ठाउँहरूबाट आउने गर्छन्। मुख्यतया अब नेपालमा चाहिँ यो जुन विन्टर सिजन र चाहिँ भनौँ समर सिजनमा दुई सिजनमा चराहरू आउने गर्छन्। र यो दाङ देउखुरी आइबिएमा विशेष गरेर अब यो त्यति खासै अनुसन्धान त भइसकेको छैन, तर पनि अहिले चाहिँ पछिल्लो समय आउँदाखेरि यो हिमालबाट पनि क्रस गरेर खोया हाँसहरू, चखेवा चखेवाहरू होइन, यो महागोया चिलहरू यस्तो किसिमको प्रजातिको चराहरू पनि आउने गरेका छन्। त्यसले गर्दाखेरि अब अनुसन्धानको दृष्टिकोणले हेर्नुपर्ने अरू बाँकी नै छ, तर पनि अब चराहरूको हेर्दाखेरि यहाँ अलिकति संरक्षणको कुरा अगाडि बढाएका खण्डमा अवश्य पनि यो क्षेत्र यो चरा संरक्षणको लागि, यो माइग्रेटरी बर्डको लागि, बसाइसराई आउने चराको लागि गन्तव्य हुनसक्छ भन्ने चाहिँ भनाइ छ।
लुम्बिनी प्रदेश सरकारले चरा संरक्षणको योजनालाई प्राथमिकतामा राखेको जनाएको छ। वन तथा वातावरण मन्त्री देवकर्ण प्रसाद कलवारले चरा संरक्षणका लागि बजेट विनियोजन गरिएको र चेतनामूलक कार्यक्रमलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउनुभयो।
लुम्बिनी प्रदेश सङ्घीय सरकार सबैले मिल्यो भने बल्ल यो तपाईँको राप्ती चराको बास हुन्छ, रमाउने ठाउँ पनि हुन्छ। त्यसलाई संरक्षण गर्न, त्यसलाई यही ठाउँमा रमाउनुको लागि लुम्बिनी प्रदेश सरकारले वा सङ्घीय सरकारले वा स्थानीय सरकारले व्यवस्था मिलाउँ भने बल्ल रोक्न पनि सकिन्छ।
वातावरणीय सन्तुलन कायम राख्न चराको महत्त्वपूर्ण योगदान रहेको र यसले पर्यटन प्रवर्धनमा समेत भूमिका खेल्ने भएकाले संरक्षणमा सम्पूर्ण सरकारवाला पक्षले आवश्यक भूमिका बढाउन आवश्यक छ। अन्यथा नेपालमा रहेका चराहरूको अवस्था पनि डाइनोसरको जस्तो इतिहास मात्र रहनेमा दुई मत छैन। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।